मन्त्रालयले किन प्रेस मिट गर्न जरुरी पर्यो, आवश्यकता पर्यो, त्यसको बारेमा केही मैले छोटो जानकारी दिन चाहन्छु। त्यसपछि विस्तृत रूपमा मैले जानकारी दिनेछु। खास गरेर खानेपानी मन्त्रालय निर्माण भएको धेरै दिन भएन, तपाईहरूले अवगत नै छ। र 2079 सालमा खानेपानी मन्त्रालयको ऐन आएको थियो र ऐनपछि अब कमसेकम एक वर्षभित्रमा नियमावली आइदिनु पर्ने थियो, आवश्यकता पनि थियो। तर एक वर्षभित्रमा विभिन्न कारणले गर्दा नियमावली आएन। अब खास गरेर मैले खानेपानी मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि आज 6 महिना क्रस पनि गरिसके हामी र त्यसपछि यो नियमावली द्रुत गतिमा मन्त्रालयका टिम, सचिवजी लगायत हाम्रा टिम खानेपानी नियमावली बनाउनको निमित्त द्रुत गतिमा लाग्नुभएको थियो। सबै टिम हाम्रो परिचालन थियो र अहिले आएर हामी खानेपानी मन्त्रालयको नियमावली बनाइसकेका छौँ र त्यसका चाहिँ राजपत्रमा पनि हिजो बेलुकी 5 बजे भित्रैमा प्रकाशित पनि भइसकेको मैले जानकारी गराउन चाहन्छु। अब यो खानेपानी मन्त्रालयका नियमावली आइसकेपछि हामीले जुन प्रकारले कानुनी रूपमा केही कुराको बाधा थियो, त्यो बाधा हटेको छ। अब हामीले काम गर्नको निमित्त बाटो खुलेको छ। जुन बाटो अलिअलि अवरुद्ध थियो त्यो बाटो क्लियर भएको छ। त्यसैको जानकारी गर्नको निमित्त पत्रकार साथीहरूलाई मैले यहाँ आमन्त्रण गरेका थिएँ, खानेपानी मन्त्रालयले बोलाएको थियो र तपाईँहरू आइदिनु भएकोमा तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु र विस्तृत रूपमा मैले जानकारी पनि गराउन चाहन्छु। खानेपानी तथा सरसफाइ नियमावली 2081 सम्बन्धी मैले केही कुराको जानकारी गराउन चाहन्छु। खानेपानी तथा सरसफाइ ऐन 2079 को दफा 59 ले दिएको अधिकार बमोजिम नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृति भई नेपाल राजपत्रमा मिति 2081 माघ 10 गते प्रकाशित खानेपानी तथा सरसफाइ नियमावली लागू भइसकेको सन्दर्भमा स्वच्छ तथा गुणस्तरीय खानेपानी तथा सरसफाइ सेवा प्राप्त गर्ने नागरिकको मौलिक अधिकारको सम्मान, संरक्षण र परिपूर्ति गरी सहज रूपमा उक्त सेवा उपलब्ध गराउन यस नियमावलीमा देखाएका कानुनी व्यवस्थाहरू रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। केही हामी टिपोटहरू गरेका छौँ। सबै कुरा बोल्न साध्य पनि छैन, किन नियमावली मोटो हुन्छ। त्यस कारणले गर्दा केही कुरा संक्षिप्तमा हामी टिपोट गरेको छौँ, जो कि यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। खानेपानी तथा सरसफाइ आयोजना कार्यान्वयनमा सङ्घ, प्रदेश र स्थानीयको क्षेत्र अधिकार, जिम्मेवारी र दायित्व प्रष्ट पारिएको छ। देशमा 3 तहको सरकार छ। 3 तहको सरकारले सङ्घले के गर्ने, प्रदेशले के गर्ने र स्थानीयले के गर्ने, त्यो कुरा नियमावलीमा स्पष्ट रूपमा, क्लियर रूपमा आएको छ। त्यसैगरी साना घरेलु उपयोगका आयोजनाहरू बाहेकका खानेपानी तथा सरसफाइ सेवाको सर्वेक्षण, निर्माण तथा सञ्चालनको लागि अनुमति लिनुपर्ने नयाँ व्यवस्था गरिएको। साना घरेलु उपयोग आयोजनाहरू बाहेक ठुला आयोजनाहरूको अनुमति लिने यसमा क्लियर रूपमा भनेको छ नियमावलीले। मन्त्रालयले तोकेको अधिकारीले रीतपूर्वक निवेदन प्राप्त भइसकेपछि तोकिएको दस्तुर लिएर 90 दिनभित्र अनुमति पत्र दिने प्रबन्ध मिलाइएको छ। त्यसैगरी अनुमति प्राप्त सेवा प्रदायकहरूले विवरण 3वटै तहको सरकारलाई उपलब्ध गराउने। कुनै पनि अनुमति प्राप्त भएपछि सङ्घले प्रदेशले जानकारी गराउने, स्थानीयले गराउने र प्रदेशले स्थानीयले गराउने, सङ्घले गराउने, स्थानीयले पनि प्रदेशले गराउने र सङ्घले गराउने, यो कुरा यो हाम्रो नियमावलीमा स्पष्ट पारेको छ। त्यसैगरी यसभन्दा पहिले विधिवत रूपमा दर्ता भएर सञ्चालन तथा व्यवस्थापन गरिरहेका सङ्गठित संस्थाहरूले अनुमति पत्र लिनु नपर्ने र नियमावली प्रारम्भ भएको मितिले 6 महिनाभित्र स्थानीय तहमा सूचीकृत हुनुपर्ने। हाम्रो नियमावली हिजो प्रारम्भ भएको छ। अब हिजोबाट 6 महिनाभित्रमा पहिला जुन संस्थाहरू दर्ता भएर चलिरहेको छ त्यसलाई सूचीकृत गर्यो भने हामीले जानकारी हुन्छ, स्थानीयले पनि जानकारी हुन्छ, प्रदेशले पनि जानकारी हुन्छ। सूचीकृत भयो भने वेबसाइटमा पनि त्यसको वेबसाइटमा गएर हेर्न पाइने। त्यसै गरी नियमावलीले स्पष्ट गरेको छ। त्यसै गरी खानेपानी तथा सरसफाइ महसुल तथा निर्धारण आयोगले निर्धारण गरेको भन्दा बढी शुल्क तथा महसुल लिएमा अनुमति पत्र खारेज हुन सक्ने। धेरै ठाउँमा के छ भने शुल्क चाहिँ यति गरिएको छ, तर कहीँ उपभोक्ता समितिले बदमासी गरेको पनि पाइएको छ, आफै खुसी बढाइदिने पैसा। कहीँ चाहिँ अब खानेपानीको चाहिँ पाइप जडान गर्दा, तपाईँको धारा जडान गर्दा लाग्नुपर्ने 2000 लिने 10,000। त्यस कारणले गर्दा त्यस्तो चाहिँ कसैले गल्ती गर्यो भने त्यसलाई चाहिँ खारिज गरिदिने, त्यो उपभोक्ता समितिले नै खारिज गरिदिने। अर्कोमा चाहिँ सञ्चालन तथा व्यवस्थापन गर्न सेवाको स्तर मापनको लागि कार्य सम्पादन सूचकहरू तोकिएको र सूचक आधारमा नियमन अनुगमन हुने। मन्त्रालयले तोकेको निरीक्षक र अनुमति पत्र प्रदान गर्ने अधिकारीले प्रणालीमा सुधार गर्न निर्देशन दिन सक्ने। त्यसैगरी लगातार राम्रो कार्य सम्पादन गर्न नसक्ने सेवा प्रदायकहरूलाई खारेज गर्न सक्ने। नयाँ उपभोक्ता संस्थाहरू स्थानीय तहमा दर्ता हुने व्यवस्था गरिएको। पहिला चाहिँ यसमा बहुत कन्फ्युजिङ थियो, त्यस कारणले गर्दा नियमावलीले क्लियर गरिदिएछ, कुनै पनि नयाँ उपभोक्ता संस्थाहरू दर्ता गर्दा स्थानीय तहमा दर्ता गर्नुपर्ने। दोहोरोपन हुने गरी र उपयोग भइरहेको पानीको परिमाणमा कटौती हुने गरी संस्था दर्ता गर्न नपाइने। सम्बन्धित स्थानीय तहसँग समन्वय नगरी काम नगर्ने। आयोजनाको स्वामित्व नेपाल सरकारमा हुने र भोग चलनको लागि स्थानीय तह वा सङ्गठित संस्थालाई दिइने। त्यसैगरी सेवा प्रदायकले खानेपानी तथा सरसफाइ संरचनाको विवरण 30 दिनभित्र वेबसाइट सार्वजनिक गरी खानेपानी विभागलाई जानकारी दिनुपर्ने। खानेपानी तथा सरसफाइ ऐन 2079 को दफा 28 ले खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोग गठन गर्ने व्यवस्था गरेमा यस नियमावलीले आयोगको काम तथा जिम्मेवारी थप प्रष्ट पारेको। त्यसैगरी 2000 भन्दा बढी धारा भएको खानेपानी सेवा प्रदायकले कुल महसुलको 1% रकम नेपाल सरकारको राजस्व खातामा जम्मा गर्नुपर्ने। त्यसैगरी सेवा प्रदायकहरूले सेवाको उपयोग गरे बापत शुल्क तथा महसुल निर्धारणको लागि आयोगमा निवेदन दिनुपर्ने। आयोगले रितपूर्वक निवेदन पेश भएको 60 दिनभित्र तोकिएका आधारहरू बमोजिम सार्वजनिक सुनवाई समेत गरी महसुल निर्धारण गर्नुपर्ने र निर्धारित शुल्कलाई वेबसाइट मार्फत सार्वजनिक गर्नुपर्ने। त्यसैगरी विपन्न वर्गलाई धारा तथा ढल जडान बापतको शुल्क तथा महसुलमा छुट दिनुपर्ने त्यस्तो व्यवस्था यो नियमावलीमा मिलाइएको छ। उपभोक्ताले सेवा प्रदायकलाई बुझाउनु पर्ने महसुल तथा शुल्क समयमा नबुझाएमा विलम्ब शुल्क बुझाउने व्यवस्था गरेको र अटेर गरेमा सेवा नै बन्द समेत गर्न सक्ने यो नियमावलीमा मिलाइएको छ। त्यसैगरी औद्योगिक तथा व्यापारिक क्षेत्रबाट निस्केको फोहोर पानी नेपाल सरकारले तोकेको मापदण्ड पालना हुने गरी प्रशोधन गरेर मात्र ढल निकास प्रणालीमा जोड्नुपर्ने व्यवस्था गरिएको। खास गरेर औद्योगिक क्षेत्रमा तपाईँहरू जानुहुन्छ भने के गर्छ भने अब राँगा काट्ने उद्योग, त्यसको लेदो, त्यसको रगत सिधै खोलामा हालिदिने। अब छाला फ्याक्ट्रीहरू छन्, त्यसको छाला सफा गर्ने फ्याक्ट्रीहरू छन्, त्यसको लेदोहरू, त्यसको फोहोरहरू सिधै खोलामा फालिदिने। त्यसै गरी कपडा उद्योगहरू छन्, त्यसको चाहिँ जति केमिकलहरू हुन्छ त्यो एकदम त्यो केमिकल खतरनाक हुन्छ हैन, त्यो सबै खोलामा फालिदिने। त्यो चाहिँ गोरुले पनि खायो भने मरिहाल्छ, त्यस्तो चाहिँ जहरिला चाहिँ केमिकलहरू हुन्छ। त्यसको खण्डमा यो नियमहरू लगाइएको छ। त्यस्तो सलाई फ्याक्ट्रीहरू छन्, त्यस्तो धेरै जहरिला चाहिँ निस्किने पदार्थहरू छन् उहाँहरूको, त्यसकारण त्यो हकमा चाहिँ यो नियमहरू लागू भएको छ। त्यसै गरी सेवा प्रदायकले तोकिएको गुणस्तर र मापदण्डको स्वच्छ तथा गुणस्तरीय खानेपानी आपूर्ति गर्नुपर्ने कर्तव्य रहेको छ। खानेपानी तथा ढल व्यवस्थापन विभागले खानेपानी र फोहोर पानीको परीक्षण गर्न सरकारी तथा इजाजत प्राप्त निजी प्रयोगशालाहरू सूचीकृत गरी वेबसाइटमा सार्वजनिक गर्नुपर्ने र गुणस्तर प्रोफाइल समेत प्रकाशन गर्नुपर्ने प्रबन्ध मिलाइएको छ। यो नियमावलीमा निरीक्षकको काम कर्तव्य र जिम्मेवारी तोकिएको सञ्चालन अनुगमन सेवा प्रदायकले आफैले गर्ने, परिचालन अनुगमन मन्त्रालयले तोकेको निरीक्षकले गर्ने र निगरानी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने व्यवस्था गरिएको। सेवाको गुणस्तर र सेवा सम्बन्धी कुनै गुनासो भएमा सो गुनासोको सुनवाई 15 दिनभित्र गर्नुपर्ने। आयोगले निर्धारण गरेका शुल्क तथा महसुलको मूल्य सार्वजनिक गर्नुपर्ने व्यवस्था गरिएको। सेवा प्रदायकले आर्थिक वर्ष सम्पन्न भएको 60 दिनभित्र वार्षिक प्रतिवेदन अनुमति प्रदान गर्ने अधिकारी वा स्थानीय तहमा बुझाउनु पर्ने। यस नियमावलीमा रहेका अन्य कानुनी व्यवस्थाहरू मुद्रण विभागको वेबसाइटमा सार्वजनिक भइसकेकोले विस्तृत जानकारीको लागि यहाँहरूलाई सो अध्ययन गर्न र यस ऐन तथा नियमावलीलाई सम्पूर्ण सरोकारवाला तथा आम उपभोक्ता समक्ष पुर्याई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब हाम्रो यो नियमावली वेबसाइटमा आइसकेको छ, तपाईँहरूले डाउनलोड गरेर अध्ययन गर्नुहोला। त्यो कुरा नागरिकको घर घरमा पुर्याइदिनको निमित्त खानेपानी मन्त्रालय तपाईँहरूलाई अनुरोध गर्न चाहन्छ। र अरू कुनै विषयमा केही तपाईँहरूलाई लागेको मनमा केही कुरा छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। त्यसको लागि म खुला रूपमा तपाईँहरूले अनुरोध गर्न चाहन्छु। धन्यवाद। यो नियमावलीले पहिला ऐन त आएको थियो, ऐन त करिब करिब 1.5 वर्ष अगाडि नै आइसकेको, तर नियमावली बिना त अधुरो थियो ऐनको धेरै कुराहरू होइन। आंशिक रूपमा त काम गर्न पाउँथ्यो तर पूर्ण रूपले काम गर्न पाएको थिएन। अनि आम उपभोक्ताहरूलाई कानुनी रूपमा जटिलता थियो, त्यो जटिलताको अन्त भएको छ। अब एउटा के छ भने सूचीकृत, सबैले सूचीकृत हुनुपर्ने एकदमै जानकारी। पहिला के थियो भने को कहाँबाट काम गरिरहेछ भने हामीसित सबैको अपडेट नहुनु पनि सक्थ्यो, कसैले स्थानीयमा थियो, कसैले के थियो। अब के भयो भने स्थानीय, प्रदेश र सङ्घ तिनैमा चाहिँ सूचीकृत हुनुभयो र तिनै तहले जानकारी भयो, यति उपभोक्ता हामीसित छ, यसरी काम गर्छन् र सबैले कानुन सम्बन्ध जान्नुपर्ने र स्वच्छ खानेपानी दिने जुन हाम्रो चाहना छ त्यो पुरा पनि हुन्छ। अहिले दुईवटा क्वेसन गर्नुभयो। एउटा कुरा के छ भने खानेपानी मन्त्रालय अहिले प्लानले अगाडि बढेको छ, बिना प्लानको अगाडि बढ्दैन। तपाईँहरूलाई अवगत छ कि बजेट बनिसकेपछि म मन्त्रीको जिम्मेवारी लिएको छु, यो कुरा हजुरलाई अवगत नै छ। त्यस कारणले गर्दा हिजोको मन्त्रीजीहरूले कुन प्रकारको बजेट बनाउनु भयो म त्यसको पछाडि म जाँदैन, म आफ्नो कुरा भन्छु। एउटा कुरा के बुझ्नु पर्यो भने अबको बजेट जुन बन्छ, अबको बजेट जुन उपभोक्तालाई खानेपानी पुगेको छैन, चाहे त्यो हिमाली जनता होस्, चाहे उच्च पहाडीको जनता होस्, चाहे त्यो पहाडी क्षेत्रको जनता होस्, चाहे त्यो तराई मधेस क्षेत्रको जनता होस्, त्यसको हकमा हामी एकदमै रिपोर्ट लिइसकेको छु, हाम्रा आयोजनाहरू रिपोर्ट पठाइसकेको छ र हामी प्लान बनाइसकेको छौँ। अबको बजेट सबै उपभोक्ताको घरमा पानी पुग्ने गरी बजेट बन्छ र कार्यान्वयन हुन्छ। यसमा इफ र बट, किन्तु र परन्तु छैन र हुँदा पनि हुँदैन। कसैको प्रभावमा खानेपानी मन्त्रालय पर्दैन। अब 100% नागरिकको घरमा पानी जाओस्, त्यसको लागि हामी प्लान बनाइसकेको छौँ र प्लान बनाएर काम गरिरहेको छौँ। अर्को प्रसङ्गमा तपाईँ मेलम्चीको कुरा गर्नुभयो, कुन कालखण्डमा भ्रष्टाचार भयो त्यसको चाहिँ अदालतले डिसिजन गरेर निर्णय गरिसकेको छ, त्यसकारण त्यसमा म बोल्नै जरुरी छैन। हाम्रो कालखण्डमा न भ्रष्टाचार भएको छ न भ्रष्टाचार हुन्छ, यसको म ग्यारेन्टी लिन्छु। यस्तो छ यसको कुराहरू हामी यसमा सूक्ष्म तरिकाले लागेको छौँ। यहाँ सम्पूर्ण हाम्रो बौद्धिक जमात तपाईँहरू हुनुहुन्छ होइन, तपाईँहरू पत्रकार, यहाँहरूको कारणले गर्दा मुलुक पनि सफल भएको छ, यसमा दुई मतको कुरा छैन। यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु कि हाम्रो नयाँ पाइपलाइनहरू धेरै विस्तार भएको छ। त्यो पाइपलाइनमा चुहावटहरू देखिएको छ। नयाँ निर्माण गर्दा केही न केही सिफेज आउने, केही न केही समस्या आउने, अनि त्यसको चाहिँ हामीले एकदम मोनिटर गरिरहेको छौँ। त्यसमा हाम्रा प्राविधिक टोलीहरू खटिसकेको छ, कामहरू भइरहेको छ, केही केही समस्याहरू ठाउँमा आइरहेको छ, यथार्थ कुरा हो। त्यो समस्या हामी चाँडो समाधान गर्छौँ र चाँडो समाधान गरेर त्यो जुन चुहावट भइरहेको छ पानीमा, त्यो चुहावटको अन्त गर्छौँ। अर्को कुरा, तपाईँहरूले बुढा नीलकण्ठ एरिया तपाईँहरूको मा जुन ठेकदारहरूले काम गरेको थिएन, त्यहाँ पनि समस्या भएको थियो। त्यहाँ हामीले ठेकदारलाई एकदमै टाइट गरेको छौँ। त्यो त ठेक्का खारेजै गर्न गएको थियो हामीले, तर अन्तिम पटक ठेकदारले हामीसित समय मागेको छ र काम पनि अगाडि बढाएको छ। त्यो काम अब मलाई लाग्छ कि तुरुन्तै त्यो कार्यान्वयन हुन्छ भने त्यहाँको पनि पानी चाहिँ सप्लाईहरू हुन्छ। अर्को चाहिँ यो भनौँ न, यो हाम्रो के भन्छ समाकोसी भन्छ होइन, सामाकोसी एरियामा पनि पानी सप्लाई गएको थिएन। अर्को कुरा कि बालुवाटार एरियामा पनि पानी सप्लाई गएको थिएन। पाइप विस्तार भएको छ तर पानी त्यसको कारण के, नारायण गोपाल चौकमा ट्राफिकले चाहिँ कामै गर्न नदिने, पुलिसले कामै गर्न नदिने। त्यसपछि हामी आइसकेपछि प्रहरीसित समन्वय गर्ने, आइजिपी साहबसित मैले भने, उहाँको पनि आदेश पनि गयो। ट्राफिकले समन्वय गरेपछि अब रातारात काम भइरहेको छ। अब त्यो काम सम्पन्न गरेपछि अब तपाईँको बालुवाटार एरिया, सामाकोसी एरियामा पनि पानी सप्लाई हुन्छ र जुन नयाँ संरचना हाम्रो पाइपलाइनको विस्तार गरेको छौँ त्यो चाहिँ हामीले चाहिँ अब केही दिनभित्रमा त्यो हामी चाहिँ पूर्ण रूपमा सम्पन्न गर्छौँ र कम्प्लिट गर्छौँ, त्यसमा लागेको छौँ। अर्को कुरा एउटा जानकारी गराइदिउँ, हुन त मैले मिडियामा पनि सार्वजनिक गरिसकेको छु। एउटा के प्लान गरेको छु भने यहाँहरूले जानकारी गराउन जरुरी छ। हाम्रा मेलम्चीको जुन पानी असारदेखि बन्द हुन्थ्यो, काठमाडौँमा आउँदैन थियो, तपाईँले अवगत छ, गत वर्ष चाहिँ माघ 2 गते आएको पानी हो। तर म मन्त्रीको जिम्मेवारी लिइसकेपछि हाम्रा मन्त्रालयका टिम, मेलम्ची खानेपानीका हाम्रा सचिवजी लगायत हाम्रा टिम हामी लागेर दसैँभन्दा अगाडि काठमाडौँ उपत्यकावासीलाई मेलम्चीको पानी दिए। तर यस वर्ष हामी के प्लान गरिरहेछौँ भने यस वर्ष हामी विकल्प खोजिसकेछौँ। यस वर्ष अब असारदेखि हामी मेलम्चीको पानी बन्द गर्दैनौँ। हामी 12 महिना पानी दिनको निमित्त काम अगाडि बढाएको छौँ। तपाईँहरूको साथ, तपाईँहरूको सहयोगको आशा लिएको छु। यसपालि काठमाडौँ उपत्यकावासीले हामी वैकल्पिक व्यवस्था गरेर असारदेखि पानी बन्द गर्दैनौँ, मेलम्चीको पानी हामी सञ्चालन नै राख्छौँ ताकि त्यो झन्झटको अन्त गर्छौँ। त्यस कारणले नयाँ योजना, नयाँ प्लानको साथ हामी काम गरिरहेको छौँ। हाम्रो एउटा हाम्रा सिनियर, हाम्रो गार्जियन जस्तो पत्रकारले चाहिँ क्वेसन गर्नुभयो, प्लानै छैन, बिना प्लानको हो दसैँभन्दा अगाडि पानी कसरी आयो, कसरी आयो? किन बिना प्लानको यो कसरी हामी कुरा गरिरहेको छौँ? हामी पहिला प्लान गर्छौँ। हामी राति 8 बजे 9 बजे रातिसम्म पनि बसेर काम गरिरहेको छौँ। हाम्रा मन्त्रालयका साथीहरू, राष्ट्र सेवा कर्मचारीहरू 10 देखि 5 बस्दैन, यो तपाईँले अवगत होस्। हामी बिहानै आइहाल्छौँ, कुनै कुनै दिन 7 बजे आइहाल्छौँ, कुनै कुनै दिन 10-11 बजे रातिसम्म नै हामी काम गर्छौँ, कुनै कुनै दिन 12-1 बजे रातिसम्म मिडियाका साथीहरूले हेर्नुभयो होला, अनुगमन गर्छु। किनकि हाम्रो रातिमा बजारमा काम हुन्छ, तपाईँलाई थाहै छ, दिउँसोमा भिडभाड हुन्छ। त्यसैले पाइप खन्ने काम, पाइप बिछाउने काम, पाइपको चाहिँ चुहावट हेर्ने काम रातिमा हामी गर्छौँ। सचिव, डिजी, इडी, होइन, पिडी लगायतका टिम, केयुकेएलका सिइओ लगायतका टिम हामी राति घुम्छौँ, त्यस कारण आज राति अनुगमन गर्छौँ। त्यस कारणले गर्दा हामी प्लानले काम गरिरहेको छौँ, बिना प्लानको काम कुनै सक्सेस हुँदैन। त्यस कारणले गर्दा यहाँहरूलाई बिचमा म जानकारी गराएँ। धन्यवाद। धरानको इस्युमा यहाँका श्रमजीवी पत्रकार साथीहरूलाई जानकारी हुन जरुरी छ। सबै जानकारी यहाँहरूसित छ, तर मैले रिन्युअल मात्र गर्न चाहन्छु, यानि कि याददाश्त गराउन चाहन्छु। धरानमा पानीको समस्या पहिलेदेखि थियो र धरान लगायत धेरै जसो डाँडाकाँडामा त्यो समस्या थियो। धरानमा खानेपानी मन्त्रालयका मातहतमा रहेका नेपाल खानेपानी संस्थान पानी दिइरहेको थियो, तर त्यहाँका बहादुर मेयर साहेबले, अहिलेको मेयर होइन, योभन्दा पहिलाको मेयर साहेबले उहाँ बहादुरी देखाउनु भयो। बहादुरी के देखाउनु भयो भने, होइन, यो खानेपानी मन्त्रालयको जुन नेपाल खानेपानी संस्थान छ उहाँहरूबाट म पानी लिँदैन, म आफै सक्षम छु, म आफै पानी ल्याउँछु, म आफ्नो जनताको पानी आफै दिन्छु भने बहादुर मेयर साहबले बहादुरी देखाउनु भयो र खानेपानी संस्थानको सबै अधिकार आफ्नो मातहतमा व्यवस्थापन बोर्ड बनाएर लिइहाल्नुभयो, यानि कि हाइजेक गर्नुभयो, लिइहाल्नुभयो कि म आफै सक्षम छु। वाह, ताली त बाज्यो त्यहाँको एकछिनको लागि, तर सक्नु भएन। नसकेर त्यसपछि चुनाव भयो। चुनाव भएपछि अहिलेको मेयर साहब हर्क सम्पाङजीले उहाँले पानीको नाउँमा मत लिनुभयो, म पानी ल्याउँछु, अनि उहाँ पनि एकदमै कुद्नुभयो। अस्थायी रूपमा कुनै कुनै पाइप त अलिअलि पानी त ल्याउनु भयो, त्यो पानीले त पक्कै पुग्दैन, एउटा वार्डमा पनि पुग्दैन, त पुरै धरानमा के पुग्छ र? त निश्चित रूपमा फेरि के भयो भने केन्द्रलाई उहाँहरूले गुहार्नुभयो। तर सङ्घले आफ्नो नागरिकलाई, आफ्नो नेपाली जनतालाई पानी दिनको निमित्त आतुर छ। सामान्य प्रधानमन्त्रीजीले प्रधानमन्त्रीको जिम्मेवारी पाइसकेपछि र म खानेपानी मन्त्रालयको जिम्मेवारी मलाई उहाँले दिइसकेपछि मलाई बोलाएर 15 दिनपछि, मन्त्री बनेको 15 दिनपछि धरानको विषयमा मलाई भन्नुभयो कि त्यहाँ कसरी पानी जान्छ, म चुनावको बेला पनि बोलेको छु, तपाईँ त्यहाँ तयारी गर्नुहोस्। त्यसपछि त्यहीँबाट निर्वाचित सांसद जसपाको अध्यक्ष, मेरै पार्टीको अध्यक्ष आदरणीय माननीय अशोक कुमार राईजीले पनि बोलाएर मलाई भन्नुभयो। त्यसपछि मैले यसको प्लान बनाएँ कि त्यहाँ पानी कसरी दिने, बजेट ठुलो छ, करिब करिब झन्डै 6 अरबको बजेट चाहिन्छ। त्यसपछि मैले अर्थमन्त्रीजीलाई समन्वय गर्न गएँ। अर्थमन्त्रीजीले के मलाई सल्लाह दिनुभयो, सुझाव दिनुभयो भने कि तपाईँले एडिपीको जुन लोन सहयोग छ, ऋण सहयोग छ, त्यो ऋण सहयोग धरानमा लागू गर्नुहोस् र त्यहाँ धरानका नागरिकलाई खानेपानीको व्यवस्थापन गर्नुहोस्। र त्यहाँ अलिकति एक दुईवटा समस्या छ, त्यो जग्गाको समस्या छ, जग्गा अतिग्रहण गर्नुपर्ने, तर त्यो त स्थानीय निकायले गर्छ, हामीले गर्दैन। त्यस कारणले गर्दा हर्क सम्पाङजीको जिम्मा के छ भने जग्गाको स्वामित्व चाहिँ हामीले दिलाउनु पर्ने, काम गर्नको निमित्त अधिकार चाहिँ दिलाइदिनु पर्ने, उहाँले जग्गाको काम गर्नुहुन्छ। त्यसपछि हामीले त्यहाँ धरानका नागरिकलाई, धरानका जनतालाई सामान्य प्रधानमन्त्रीजीको निर्देशन बमोजिम हामीले त्यहाँ पानीको व्यवस्थापन गर्छौँ। त्यसको लागि एडबीको ऋण सहयोग चाहिँ हामीले त्यहाँ लगाउँछौँ, किनकि ठुलो बजेट छ, 6 अरबको बजेट छ। र हिजो नै हामीले एडबीका कन्ट्री डाइरेक्टरसित छलफल गरिसकेका छौँ र एडबीका कन्ट्री डाइरेक्टरले हामीले आश्वासन पनि दिनुभएको छ र लगानी गर्नको निमित्त धरान लगायत धेरै नगरपालिकामा उहाँ लगानी गर्नुहुन्छ र त्यो ऋण सहयोगबाट धरानको खानेपानीको समस्या हामी समाधान गर्छौँ। तर मेरो भनाइ के छ भने धरान जस्तो नेपालको धेरै नगरपालिकाहरू छन्, धेरै मेयरहरू छन्, 753वटा पालिका छन्, कोही गाउँपालिका अध्यक्ष छन्, कोही नगरपालिकाको मेयर छन्, कोही उपमहानगरपालिकाको मेयर छन्, कोही नगरपालिकाको मेयर छन्। तर त्यसरी चाहिँ अब यसरी गाग्रो लिएर जाने अनि पानी देऊ, त्यसमा पानी भरेर धरानमा त पुग्दैन, त्यसको लागि त बजेट दिनु पर्यो। त्यो कुरा म भनि नै सकेको छु। अब मिडिया स्ट्यान्ड गर्न अलग कुरा हो, होइन, ड्रामा गर्न अलग कुरा हो, काम गर्न अलग कुरा हो। अहिलेको सरकार सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको जुन सरकार छ, यो सरकारका मन्त्रीलाई सामान्य प्रधानमन्त्रीको निर्देशन के छ भने काम गरेर देखाऊ, निराशा जनतालाई आशामा परिणत गर। त्यस कारणले गर्दा खानेपानी मन्त्रालयका टिमले काम गरेर देखाइरहेको छ। तपाईँले अवगत नै छ, विपदको बेलामा पनि हामी काम गरेर देखाए, हामी काम गरेर देखाउँछु। हामी स्ट्यान्ड गर्दैनौँ, हामी काम गरेर स्ट्यान्ड गर्ने काम स्ट्यान्डबाजीको हो, त्यो गरिरहन्छ, तिनका पसल त्यस्तै चल्छ होइन, तर हामीले काम गरेर देखाउँछौँ। त्यसकारण धरानका जनताका समस्या समाधान गर्नको निमित्त सङ्घीय सरकार, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको सरकार तत्पर छ, दृढ छ र हामी गरेर देखाउँछौँ। धन्यवाद। मैले भने नि, यो वर्ष एक वर्षभित्रमा काम गरेर देखाइदिन्छु। अब त्यो टेन्डर गर्छु, त्यसको प्रक्रिया छ, बजेट ल्याउँछु। मैले भनिहालेँ नि, एडपीसी त हिजो नै छलफल गरेँ, हिजो गरेको कुरा त न्युजमा आएछ नि। म आफ्नै वेबसाइटमा सार्वजनिक गरेको छु, मेरो फेसबुक पेजमा हालेको छु, मेरो फेसबुकमा हालेको छु, मिडियामा पनि आएछ। हिजो छलफल गरिसकेको छु। अब बजेटको कुरा हो, बजेट आउन दिनु, त्यसपछि टेन्डर प्रक्रिया अगाडि बढाइदिन्छु, चिन्ता गर्नु पर्दैन। मेयर साहब आफ्नो जनताको त्यहाँ काम हेरोस्, पानी दिने सङ्घीय सरकारको काम हामी दिन्छु। किनकि पहिला त संस्थान थियो नि, उहाँहरूले नै हाइजेक गर्नुभयो नि त। म सक्षम छु रे त किन गर्नु भएन? किन खानेपानी मन्त्रालयले गुहार माग्नमा आउनुभयो? सक्षम छ भने गर्नु पर्थ्यो नि। त्यस कारण ड्रामा गर्न अलग कुरा हो, काम गर्न अलग कुरा हो। केपी शर्मा ओलीजीको सरकार काम गरेर देखाउँछ। धन्यवाद।